नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रविको बयान, खातामा आएको 2 करोड झिकेर चलाएको हुँ, कसले पठायो थाहा छैन। झाँक्री भुजेलको उमान्ध मातले गर्दा त्रासित गर्भवती शिशुसहित दम्पतिको दर्दनाक मृत्यु। रविप्रति लक्षित गर्दै ओलीले भने, आफू खान्छ खुर्सानी, पिरो भएपछि लगाउँछ गाली मलाई। रासपा भरे भोलिसम्म ज्ञापनपत्र लिएर आउँछ, फोटोसहित समाचार दिलाउँछु भन्दै जङ्गिए केपी शर्मा ओली। यी सम्पूर्ण विषयमा जानकारी। अब्बल प्रदर्शनपछि उत्साहित नेपाली न्यू 19 महिला टोली अबको यात्रा भन्ने विश्वकपमा भिआइपीको चोख्याउनको लागि बयान कागजातमा मात्र सीमित। माकल बालेर सुतेको कारण 3 जनाको मृत्यु भएको आशंका। नयाँ पुस्ताका नाममा टुप्पाबाट पलाएकाहरूले तथ्यहीन गाली गरेको सुहाउँदैन प्रधानमन्त्री ओली। गच्छादार सहितका 3 मन्त्रीलाई सफाई दिने निर्णय विरुद्ध सर्वोच्चमा रिट। टीआरसी आयोगमा उम्मेदवारी दिने म्याद थपियो। प्रकाश भुजेललाई अदालतबाट 5 दिन म्याद थप। एकीकृत समाजवादी नेताको कार्यविभाजन शुक्रबार सम्पन्न हुने। यी सम्पूर्ण समाचारमा जानकारी। अब सुन्नुहोस् खबर विस्तारमा। लामिछानेलाई 47 प्रश्न। सहकारीको रकम हिनाबिना बारे अनुसन्धानका लागि प्रहरीको हिरासतमा रहेका पूर्व गृहमन्त्री रवि लामिछानेसँग रूपन्देही जिल्ला सहकारी वकिलको कार्यालयले 3 दिनसम्म बयान लिएको छ। मंगलबार बयानकै लागि पोखराबाट भैरवा ल्याइएका लामिछानेले रूपन्देही जिल्ला सहकारी वकिलको कार्यालयमा 47वटा प्रश्न सामना गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सभापति रवि लामिछाने पक्राउपछि हुँदै आएको आन्दोलनको समीक्षा गरिरहेको जनाएको छ। पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले आन्दोलनका बारेमा समीक्षा भइरहेको बताएका हुन्। नेपाली फिल्ममा फड्को। यस वर्षको असोज अघिसम्म दिल्ली फिल्म लाग्दा हलमा दर्शक खचाखच हुन्थे, तर नेपाली फिल्मका दर्शक औँलामा मात्र गनिन्थ्यो। हिन्दी फिल्मको 2-3 सातासम्म दर्शक पाउँथे। नेपाली फिल्ममा 2 दिन टिक्न मुस्किल पर्थ्यो। कतिपय फिल्म त लागेको भोलिपल्टै उत्रिन्थे। निर्माता निर्देशकहरू निराश भेटिन्थे। कलाकारमा पनि उस्तै उत्साह थिएन। अहिलेको परिस्थितिमा बदलिरहेको छ। एउटै फिल्म हेर्न कति हो कति फिल्ममा लाइन लागेको छ। फिल्म पूर्णबहादुरको सारङ्गी यो फिल्मले अहिले दिनकै करिब 3 करोड रुपियाँ बराबरको आम्दानी गरिरहेको छ। यो समाचार तयार गर्दा समेत यस फिल्मले करिब 15 करोडभन्दा बढी अग्रता कमाइरहेको सँग रुचाइएको छ। भिआइपी चोखाउन बयान कागजात। काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई कार्तिक 28 गते केन्द्रीय अनुसन्धान ब्युरोका अनुसन्धान अधिकृतहरूले सोधपुछ गरे। ललितपुरमा सञ्चालित मितेरी सहकारी ठगीको संलग्नताबारे प्रश्न उठेपछि अनुसन्धान अधिकृतहरूले उनलाई लाजिमपाट स्थित कार्यालयमा बोलाएर सोधपुछ गरेका थिए। गुरुङलाई घटना विवरण कागजात बयान कागजात गराएर ब्युरोका एसपी होबिन्द्र बोगाकोटीले हामीलाई बताएका छन्। गुरुङसँग अनुसन्धान अधिकृतले करिब 5 घण्टा सोधपुछ गरे, तर उनी जस्ताको त्यस्तै भिआइपी चोखाउने कागज बाहेक अरू केही बन्न सकेन। यही काम रासपाको कुनै पनि सांसद वा कार्यकर्ताले गरेको भए जेल हाल्ने कति हो कति के के गर्ने गर्ने भन्नेमा नै लम्बिरहन्थ्यो र कमसेकम यही न्यु पारेर रासपाका नेता कार्यकर्तालाई जेलसम्म हाल्ने बयान हुन्थ्यो। तर त्यहाँ त काङ्ग्रेस उपसभापति गुरुङलाई कागजातमा मात्र लेखाएर चोखाउने मात्र काम भएको छ। एमालेको तयारी। सरकारको नेतृत्व र नेतृत्वकर्ता दल नेकपा एमाले मुलुकमा बढेको अराजकता विरुद्ध सामाजिक सञ्जाल र राष्ट्रिय एकता कायम तथा आम नागरिकलाई राजनीतिक स्थिरताको सन्देश दिने भन्दै मङ्सिर 7 गते शक्ति प्रदर्शन गर्ने भएको छ। जागरण सभाको नाममा एमाले समाजमा बढ्दो व्यथिति विरुद्ध आफ्ना नेता कार्यकर्ता परिचालन गर्दै उपत्यका स्थित प्रदर्शन गर्ने तयारी गरेको हो। सर्वोच्च अदालत। बिहिबार सर्वोच्च अदालतको इजलास नम्बर 4 मा न्यायाधीश मनोज शर्माको एकल इजलासले बस्यो। अधिवक्ता रविन्द्र तामाङ बहसका लागि उभिए। उनी आफ्ना कुरा सुरु गरे। श्रीमान, यो रोध विवाद भएको अमेरिकाले बनाएको हो, उसले पारित गरेको छैन, हामी त पारित गर्नुमा पक्षमा नै देखिन्छौँ। अधिवक्ता तामाङले अमेरिकासँगको युरोपियनमा पनि बारेमा पनि बहस सुरु भएको छ। उनले बहसकै क्रममा भने, अमेरिकाले हतियार र प्रोजेक्ट दिन्छ, तर युएन मानवीय सहायताको काम पनि गर्छ। अब अमेरिकातिर ढल्कने कि?
आफ्नैमा उठेका प्रश्नहरू अधिवक्ता तामाङले जवाफ पनि दिन थाले। उनले भने, नेपालका लागि अमेरिका विकास साझेदार हो, विश्वास गर्नुपर्दछ र यहाँ विश्वास गरिएन भने नेपाल खतरामुक्त पनि हुन सक्छ। नेपालको हकमा युरोले धेरै मानवीय सहयोग गरेको छ, तर हामी कुनै पनि देशको पक्षमा नलाग्दा तटस्थ बस्नु परेको छ। त्यसैले अब हामी सबै अमेरिकातिर लाग्नुपर्छ भन्दै यस्तो अभिव्यक्ति दिएका छौँ। यसमा तपाईँको धारणा के छ कृपया कमेन्ट गर्नुहोला। के यस्तो भन्ने मानिसहरूलाई देशमा टिकिरहन दिइन राम्रो होला त? के यस्ता देशका मान्छेहरूले न्यायाधीश भएर यसरी काम गर्लान् त? के यस्तो मान्छेले जनतालाई के सेवा सुविधा र राम्रो न्याय देलान् भन्नेमा तपाईलाई कस्तो विश्वास लाग्छ कृपया जानकारी दिनुहोला। एकीकृत समाजवादी एक नेकपा एकीकृत समाजवादीले नेताहरूको कार्य विभाजन शुक्रबार बस्ने कार्यदलको बैठक मार्फत टुङ्गो लगाउने भएको छ। असार तेस्रो साता पार्टीको दशौं महाधिवेशन गरेको सो पार्टीले झन्डै 5 महिनापछि नेता कार्यकर्ताको विभाजन र काम कहाँ विभाजन गर्ने भनेको छ। हिरासतमा भुजेल। झाँक्री भनेर चिनिएका प्रकाश भुजेललाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले प्रहरीलाई अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतले सवारी ज्यान सम्बन्धी कसुर 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी नवराज अधिकारीले हामीलाई बताएका हुन्। प्रदेशसभा सदस्यको निधन। नेपाली काङ्ग्रेसले पार्टी नेतृत्व नेत्र एवं गण्डकी प्रदेश सभा विमला गौचनको निधनप्रति दुःख व्यक्त गरेको छ। काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले आज शोक विज्ञप्ति जारी गरी गण्डकी प्रदेशका सदस्य एवं नेपाली काङ्ग्रेसका गण्डकी प्रदेश कार्य समिति सदस्य 63 वर्षीय विमला गौचनको निधनप्रति गहिरो समवेदना व्यक्त गरेको हो। विद्युत बङ्गलादेश निर्यात हुँदै शुक्रबार नेपालबाट 40 मेगावाट विद्युत बङ्गलादेश निर्यात हुने भएको छ। यसको उद्घाटन भर्चुअल रूपमा भोलि संयुक्त रूपमा 3 देशकोले ऊर्जा मन्त्रीले गर्नेछन्। शेयर बजार। साताको अन्तिम कारोबार दिन शेयर बजार परिसूचक नेप्से 14 अङ्कले बढेको छ। परिसूचक सामान्य अङ्कले बढे पनि कारोबार भने 10 अर्ब नागेको छ। बिहिबार 2 करोड 60 लाख 60 हजार किता सेयर खरिद बिक्री हुँदा 10 अर्ब 32 करोड 33 लाख रुपियाँ सेयर खरिद बिक्री भएको हो। चीन जाँदैमा भारतको सम्बन्ध बिग्रिँदैन प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालका प्रधानमन्त्री पहिले चीन जाँदैमा भारतको सम्बन्ध नबिग्रिने बताएका छन्। इस्लाम धर्मावलम्बीले दिल्लीको हजरत निजामुद्दिनको भ्रमण गरेपछि मात्रै अजमेर सफिर दरमा गइएको राजनीतिमा त्यस्तो नहुने जिकिर गरे। निजामुद्दिन र अजमेरलाई भारत र चीनको रूपमा उनले सङ्केत र आर्थिक गर्दै यसले म चीन जाँदैमा भारतको सम्बन्ध नबिग्रिने भन्दै केपी शर्मा ओलीले आफ्नो जिज्ञासा राखेका हुन्। घर आँगनमा धारा खानेपानी भने खोलाबाट। कालीमाटी गाउँपालिका 1 चौत्रोमा खानेपानी तथा ऊर्जा विकास कार्यालय सल्यानले 2079 सालमा झन्डै 1 करोड खर्च गरेर सोलर फिल्टर खानेपानी योजना सम्पन्न गर्यो। 1.5 वर्ष लगातार स्थानीय घर नजिकैको धाराबाट पानी खाए। गत असार 28 गते बिग्रेको मोटर बनाउन नसक्दा 4 महिनादेखि स्थानीय एक ग्राग्री पानीका लागि 2 घण्टा हिँड्न बाध्य छन्, जसका कारण 32 परिवार प्रभावित पनि भएका हुन्। न्यू 19 नेपाली महिला क्रिकेट खेलाडीहरू विमानस्थलमा भव्य स्वागत गरिएको छ। नेपाली न्यू 19 महिला क्रिकेट टोली बिहिबार साँझ स्वदेश फिर्ता भएको छ। सन् 2025मा मलेसियामा हुने विश्वकप एसिया कप स्थान सुरक्षित गरेर फर्किएको टोलीलाई काठमाडौँ स्थित त्रिभुवन विमानस्थलमा नेपाली क्रिकेट सङ्घका पदाधिकारी र खेलप्रेमीहरूले भव्य स्वागत गरेका हुन्। संरचना, सङ्घीयता, मानसिकता केन्द्रीकृत र प्रदेशमा उठेका प्रश्नहरू मुख्यमन्त्रीले ठाडो चेतावनी दिएका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री एम लाल कँडेलले देशको संरचना सङ्घीयता अनुसार भए पनि मानसिकता केन्द्रीकृत हुँदा प्रदेश सरकारमाथि प्रश्न उठ्दै आएको बताएका छन्। कान्तिपुर कलेज 2024 को दोस्रो दिन बिहिबार मुख्यमन्त्री मुख्य विषयमा सत्रमा बोल्दै उनले संविधान अनुकूल प्रदेशलाई आवश्यक कानुन नबन्दा समस्या भएको भन्दै गुनासो समेत गरेका छन्। करोडौंको सिँचाइ योजना अल्पत्र। दिपुन्द्र चुइचुम्मा गाउँपालिकामा निर्माणाधीन करोडौंको सिँचाइ कुलो योजना अल्पत्र परेको छ।
निर्माण कम्पनी गैर जिम्मेवारीपनले उक्त गाउँपालिका 6 खिता पोखरी स्थित डुबाखोला मुहानको लोकतान्त्रिक सिँचाइ योजनालाई निर्माणाधीन अल्पत्र छाडेर भागेको छ। करोडौँ रुपियाँ भने खाएको छ। यसमा पनि सरकारले कुनै ध्यान चासो देखिएको छैन। जेमा पनि सरकारकै मान्छे, सरकारकै पार्टी, पार्टीकै मान्छे र नेताको पहुँच भएका मान्छेले देशको आर्थिकलाई अवस्थालाई अन्धधुन्द पार्दा समेत राजनीतिमा लागेका मानिसहरू यसरी जोगिएका छन्। करोडौँको खेल खेलेर पैसा धमाधम लुट्दा समेत पनि सरकार चुइक्क बोल्न सक्दैन, किनकि यहाँ सरकारको मानिसहरू नै सरकारको पक्षबाट उभिएका छन्। त्यसैले कानुन सानालाई मात्र लाग्ने गरेको छ, ठुलालाई लाग्ने भने छैन। 38 किलो सुनकाण्डको प्रतिवेदन सार्वजनिक गर्छु प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले 38 किलो सुनकाण्डको प्रतिवेदन सार्वजनिक गर्ने बताएका छन्। प्रतिवेदनका विषयमा आफूलाई केही लिनु दिनु नरहेको भन्दै प्रधानमन्त्री ओलीले प्रतिवेदन सार्वजनिक गर्ने बताएका हुन्। दल फुटाउने अध्यादेश ल्याउँछु भनेको छैन प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओली दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने विषय आफूले कतै नगरेको बताएका छन्। कानुन बन्नै पर्ने भए संविधान अनुसार बनाइने समेत उनले उल्लेख गरेका छन्। टीआरसी सम्बन्धी आयोगका पदाधिकारी छनौट प्रक्रिया पारदर्शी बनाउन माग। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगमा पदाधिकारी सिफारिस गर्न बनेको समितिले आयोगका पदाधिकारी छनौट प्रक्रिया विश्वसनीय र पारदर्शी बनाउन अधिकारी कर्मीहरूलाई माग गरेको छ। मनाङ्गे प्रकरणमा राजनीति र अपराध छुट्याउने प्रस्थान बिन्दु बनोस्। गण्डकी प्रदेश 6 पटक मन्त्री र 2 पटक प्रदेशसभा सदस्य निर्वाचन भएका दीपक मनाङ्गे भनिने राजीव गुरुङलाई मङ्गलबार काठमाडौँको दिल्ली बजार कारागार चलान भएसँगै आफ्नो 20 वर्षे पुरानो अपराधमा सर्वोच्च अदालतबाट दोषी ठहर भएपछि उनलाई कारागार चलान गरिएको हो। यसबाट कुनै पनि दोषी छुट्न नहुने भन्ने सबैलाई हेक्का रहोस् भन्दै अदालतले यस्तो निर्णय गरेको दावी गरेको छ। चाहे भिआइपी होस्, चाहे सानो होस्, चाहे ठुलो होस्, कसैले पनि अपराध गरेको छ भने चाहे 20 वर्ष पुरानै किन नहोस्, चाहे 30 वर्ष पुरानै किन नहोस्, कसैले पनि संविधानको धाराबाट कोही पनि छुट्न नहुने, कानुनको दायरामा सबै रहनुपर्ने भन्दै सर्वोच्च अदालतले यस्तो निर्णय गरेको एक प्रवक्ताले हामीलाई बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यान्वयनको 10 वर्ष पुगेपछि संविधानमाथि समीक्षा र मूल्याङ्कन हुने बताएका छन्। कान्तिपुर कलबेक्स 2024 को समापन सत्रको परिसंवादमा प्रधानमन्त्री ओलीले लोकतान्त्रिक व्यवस्था गणतन्त्र सङ्घीयता मूल मर्ममा तलमाथि नहुने प्रश्न पारेका छन्। मुलुकमा स्थिरता, सुशासन र विकासका लागि वर्तमान सत्ता समीकरण बनेकाले यसलाई सार्थक बनाउँदै लैजाने बताएका छन्। दलहरू बहुमत नभएको अवस्थामा लोकतान्त्रिक व्यवस्थाका लागि आन्दोलन गरेर मुख्य दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सहकार्य भएको समेत दावी गरेका छन्। अब 1 वर्ष 8 महिनापछि आफूले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने पनि ओलीले दोहोऱ्याएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अनुसन्धानको क्रममा हिरासतमा लिएको सन्दर्भमा सोधिएको प्रश्न प्रधानमन्त्री ओलीले संसदीय समितिको प्रतिवेदनका आधारमा पक्राउ परेकाले दोष र निर्दोष फैसला अदालतले गर्ने समेत प्रश्न पारेका हुन्। म भ्रष्टाचार गर्दिन र गर्न दिन्न भन्ने दृढताका साथ प्रश्न गर्दछु कि गल्ती गर्ने माथि कारबाही गरिनुपर्छ, गल्ती गर्ने मान्छे उम्कनु हुँदैन, तर निर्दोष भने फस्नु हुँदैन। प्रधानमन्त्री ओलीले भने, हामी लोकतन्त्रका लागि लामो जेल नेल भोगेर आएका हौँ। नयाँ पुस्ताका नाममा टुप्पोबाट पलाएकाहरूले तथ्यहीन आधारमा गाली गरेको सुहाउँदैन। न्यायालयको कामलाई दबाब र झुटो प्रचार गर्न प्रभावित पार्न खोज्नु उचित नभएको भन्दै उनले यसमा दुःख समेत व्यक्त गरेका छन्। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्रीहरू अभियुक्त नै बनाएको र प्रतिवादी बनाएका मन्त्रीहरूलाई समेत अदालतले सफाई दिएको विरुद्धमा सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले सर्वोच्चमा रिट दायर गरेका हुन्। वरिष्ठ अधिवक्ता न्यौपानेको यो तेस्रो पटक रिट हो। यसअघि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र माधव नेपाल सहित विपक्षी बनाउन माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नाममा पुनः अनुसन्धान माग गरेर रिट दायर गरेका थिए। त्यस्तै उनको दोस्रो रिट ललिता निवासको जग्गा किर्तेमा पूर्व प्रधानमन्त्री सहित नेकपा एमालेका नेता विष्णु पौडेल र सर्वोच्च न्यायाधीश कुमार रेग्मीलाई समेत उन्मुक्ति अनुसन्धान र मुद्दा दायर भएको भनी दायर गर्न उनी तम्सिएका थिए। सहकारी लिखित किर्तेको मुद्दा जिल्ला अदालत काठमाडौँमा दर्ता गराइएको थियो। न्यौपानेले तेस्रो रिट नै दुवै मुद्दा सहित विशेष अदालतको फैसला समेतलाई जोडेर दायर गरेका छन्। अख्तियारले विशेषको फैसला विरुद्ध पुनरावेदन गर्ने तयारी गरिरहेको समयमा वरिष्ठ अधिवक्ता न्यौपानेले रिट दायर गरेका हुन्। सर्वोच्च अदालतको उक्त रिटको पहिलो सुनवाई बिहिबार भएको छ। आज न्यायाधीश तिल प्रसाद श्रेष्ठको इजलासको कारण देखाउ आदेश जारी गर्दै लिखित जवाफ पनि माग गरेको हो। ललिता निवास प्रकरणमा विशेष अदालतले 2080 फागुन 23 गते अन्तिम फैसला सुनाएको थियो। विशेष ललिता निवास जग्गा प्रकरण रामकुमार सुवेदी र शोभाकान्त ढकाल सहित 12 जनालाई दोषी ठहर गरेको थियो। विशेष अदालतका सदस्यहरू डाक्टर खुसी प्रसाद थारू, रामबहादुर थापा र जितेन्द्र थापाको इजलासले ललिता निवासको जग्गा प्रकरणमा विजय कुमार गच्छदार, चन्द्रदेव जोशी र डम्बर कुमार श्रेष्ठले सफाई पाएका थिए। केही सचिवहरूले पनि उक्त प्रकरणमा सफाई पाएका थिए। पूर्व प्रधानमन्त्रीहरू विरुद्ध मुद्दा नचलाउनेदेखि विशेषको फैसलासम्म सबैले प्रश्न उठाएर रिट दायर गरेको हो। अदालतले गम्भीर रूपमा लिएर लिखित जवाफ माग्दै कारण देखाउ आदेश जारी गरेको वरिष्ठ अधिवक्ता न्यौपानेले बताए। अदालतले पूर्व प्रधानमन्त्री विरुद्ध मुद्दा दायर गर्नु भनेको विशेष पुनः अर्को अभियोग पत्र लैजानु हो। विशेष कर्मचारीहरू कलाधार।